जुलाई 16 अर्थात् असार 31 गते आकाशमा एक खगोलीय घटना देख्न पाइनेछ। असार शुक्ल पक्ष गुरु पूर्णिमाका दिन खण्डग्रास चन्द्रग्रहण लाग्नेछ। यो चन्द्रग्रहण एसिया, युरोप, अफ्रिकी देशहरू, अस्ट्रेलिया, दक्षिण अमेरिका र उत्तर अमेरिकाको पूर्वी भागबाट देखिनेछ। उत्तर अमेरिकाको उत्तर र पश्चिमी भाग र ग्रिनल्यान्डबाट यो चन्द्रग्रहण देखिने छैन। करिब 3 घण्टा लाग्ने चन्द्रग्रहण नेपाली समयअनुसार मध्यरात 1:46 ग्रहण स्पर्श हुनेछ। राति 3:15 मध्य समय र मोक्ष 4:45 हुनेछ। हिन्दू धर्ममा आस्थावानहरूका लागि असार 31 गते मङ्गलबार दिउँसो 4:46 देखि सूतक लाग्ने हुनाले बाल, वृद्ध र बिमारीदेखि बाहेकले भोजन नगर्नु उत्तम हुनेछ। यो चन्द्रग्रहण उत्तराडा नक्षत्र, वैदृशी योग, विशिष्टकरण तथा धनु र मकर राशिमा चन्द्रमाको गोचर हुँदा लाग्नेछ। यो ग्रहण धनु राशिमा रहँदा केतु र शनिसँग युति सम्बन्ध हुनेछ। मिथुन राशिबाट सूर्य, राहु र शुक्रको दृष्टि रहनेछ। राहु र केतुबाट अन्य ग्रहहरू समेत पीडित बन्ने हुनाले ज्योतिषीय दृष्टिकोणबाट यो चन्द्रग्रहण खराब मान्न सकिन्छ। यसबाट विशेष गरी अतिवृष्टि, अनावृष्टि एवं प्राकृतिक विपत्तिको अवस्था आउन सक्नेछ। यसको असर प्राकृतिक, सामाजिक र राजनैतिक क्षेत्रमा देखिनेछ। चन्द्रग्रहणको प्रभाव शासन पद्धतिमा पर्ने देखिन्छ। मन्त्री लगायत सरकारी अधिकारीहरूको कार्यमा विचलन आउनाले जनगुनासो बढ्न सक्नेछ। उनीहरूको जिम्मेवारी समेत हेरफेर हुन सक्नेछ। चन्द्रग्रहणको युति मङ्गल बुधबाट षटकष्ट योग बन्छ, जसले जलवायु परिवर्तनमा विशेष असर पार्न सक्नेछ। राजनैतिक रूपमा हेर्दा नेताहरूबीच मनमुटाव बढ्न सक्नेछ भने निर्णय प्रक्रियामा ढिलाइ हुनेछ। धनु राशि र मकर राशिमा ग्रहण लाग्ने हुनाले यी राशि हुने व्यक्तिहरूलाई बढी कष्ट हुन सक्नेछ। समग्रमा यो ग्रहणको फल राशि अनुसार निम्न बमोजिम प्राप्त हुने देखिन्छ। मेष राशि मान नाश हुनेछ, वृष राशि कष्ट, मिथुन राशि स्त्री पीडा, कर्कट राशि सुख, सिंह राशि चिन्ता, कन्या राशि व्यथा, तुला राशि श्री प्राप्ति, वृश्चिक राशि क्षति, धनु राशि घात, मकर राशि व्यय, कुम्भ राशि लाभ, मीन राशि सुख। यो चन्द्रग्रहण हेर्न कर्कट, तुला, कुम्भ र मीन राशिलाई जुरेको छ, अन्य राशिलाई जुरेको छैन। ग्रहण अवधिमा दीर्घरोगी र गर्भवती महिलाले बाहिर ननिस्किनु शुभ हुनेछ। धार्मिक मान्यता अनुसार ग्रहण अवधिमा नयाँ कार्यको थालनी नगर्नु, खानेकुरा नखानु, सुत्ने, कपाल कोर्ने, दाँत माझ्ने इत्यादि कार्य नगर्नु उत्तम हुनेछ। ग्रहण सकिएपछि नुहाई धुवाई गरेर आफ्नो अवस्था अनुसार दान गरी आफ्नो नित्य कर्म गर्नु शुभ हुन्छ। ग्रहणको समयमा के गर्नु र के नगर्नु भनेर शास्त्रमा उल्लेख छ त यसबारेमा पनि चर्चा गरौँ। चन्द्रग्रहण या सूर्यग्रहणमा पूजापाठ गर्न जरुरी छ। यसका लागि घरलाई शुद्ध पार्न पर्छ। यस्तो बेलामा चक्कु, कैँची, सियो धागोको प्रयोग गर्नु हुँदैन। यो नियम खास गरी गर्भवती महिलामा लागू हुन्छ। ग्रहणको समयमा घरबाट बाहिर ननिस्किनुहोस्। ग्रहण लागेको समयमा भुलेर पनि यी पाँचवटा काम नगर्नुहोला। ग्रहणको समयमा विभिन्न काम गर्न हुँदैन भनेर शास्त्रमा लेखिएको छ। यहाँ ग्रहण लागेको समयमा गर्न नहुने विभिन्न पाँचवटा कुराको हामी चर्चा गर्न जाँदैछौँ। ग्रहणको समयमा रोमान्टिक मुड नबनाउनुहोस्। यो समयमा यौन सम्बन्ध राख्नु राम्रो मानिँदैन। शास्त्रमा ग्रहणको समयमा यौन सम्पर्क भएर बच्चा जन्मिएमा त्यस्तो बच्चा राक्षस समान पैदा हुने र दुर्गन्धले भरिएको हुने उल्लेख छ। ग्रहण लागेको समयमा भोजन तयार गर्नु भएको छ भने त्यसलाई ग्रहण नगर्नुहोस्। ग्रहणको समयमा भोजन ग्रहण गर्नु हुँदैन। यदि भोजन बाँकी छ र ग्रहणको समयमा परेको छ भने ग्रहण सकिएपछि पनि सो खाना नखानुहोस्। ग्रहण लागेको समयमा पाकेको खाना उचित नहुने र यदि खानेकुराहरू छन् भने त्यसमा तुलसीको पात राखेर छोप्नुपर्ने शास्त्रमा उल्लेख छ। ग्रहण सकिएपछि घरमा सरसफाई गर्नु उचित हुन्छ। ग्रहणको समयपछि घर, मन्दिर वा पूजा कोठा समेत सरसफाई गर्ने र मूर्तिहरूमा जल फेर्नुपर्ने शास्त्रमा उल्लेख छ। गर्भवती महिला ग्रहणको समयमा कहिले पनि बाहिर जानु हुँदैन। ग्रहणको समयमा बाहिर निस्किँदा बच्चामा खराब असर पर्ने शास्त्रमा उल्लेख छ। ग्रहणको समयमा विभिन्न परावैज्ञानिक किरणहरू उत्पन्न हुने हुँदा बच्चामा नकारात्मक असर पर्छ। ग्रहणको समयमा वातावरणमा समेत नकारात्मक किरणहरू पैदा हुने हुँदा घर बाहिर ननिस्किनु नै राम्रो हुन्छ। यस भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ काठमाडौँ टिभी। यस्तै किसिमका भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साथै छेउमा रहेको घन्टीलाई पनि दबाइदिनुहोला, जसले गर्दा हाम्रा हरेक भिडियोहरू निशुल्क रूपमा सबैभन्दा पहिले हेर्न सक्नुहुन्छ।